नमस्ते, म प्रोफेसर डाक्टर एलिज अर्याल। म काठमाडौँ मेडिकल कलेजमा लास्ट 10 इयरदेखि कार्यरत छु। म यो छाला तथा यौन रोग डिपार्टमेन्टमा 10 वर्षदेखि कार्यरत छु। अहिले हाम्रो डिपार्टमेन्टमा नयाँ लेजरहरू मेसिन लिएर आएको छौँ। जस्तै यो लेजर हो CO2 laser, यसलाई CO2 laser भनिन्छ। यो भनेको चाहिँ नि कार्बन डाइअक्साइड लेजर हो। यो लेजरबाट हामीले साना साना कोठी, मोल, स्किन ट्यागहरू निकाल्न सकिन्छ। जस्तै उहाँ पेसेन्टको चाहिँ हेर्नुहोस् त, यो सानो कोठी छ। यो कोठीमा हामीले टार्गेट गरेर यसको सानो सानो मुसा कुनै पनि स्किनमा आउने ग्रोथ भन्छ हामीले, स्किन ट्युमरहरू पनि यसले निकाल्न सकिन्छ। यो एकदमै सेफ छ। यो हामीले कन्ट्रोल गरेर स्किनको कुन भागमा जाने भनेर निकाल्न सकिन्छ। यो चाहिँ हाम्रो पिको लेजर हो है। पिको लेजरबाट हामीले विभिन्न किसिमको दाग धब्बाहरू निकाल्न सकिन्छ। जस्तै यता हेर्नुहोस्, यसमा हामीले गर्ने भनेको हामीले टाटो रिमुभल, कुनै पनि टाटोहरू छ भने निकाल्न सकिन्छ। आँखाको वरिपरिको लाइनहरू डबल लाइन छ भने निकाल्न सकिन्छ। त्यसरी लिपको लाइनिङहरू गर्नको लागि र कार्बन पिल गर्नको लागि पनि युज गर्न सकिन्छ। यो चाहिँ हाम्रो स्किन एआई मेसिन हो। यसले चाहिँ नि पेसेन्टको फेसको मोइस्चर कन्टेन्ट, पेसेन्टको फेसमा सेबम कन्टेन्ट र दागहरूको मात्रा कति छ भनेर एआईको मार्फत, आर्टिफिसियल इन्टेलिजेन्सको मार्फत देखाउँछ। जसरी इक्जाम्पल यता हेर्नु, यहाँ हाम्रो पेसेन्टको मोइस्चर कन्टेन्टमा 26% छ यहाँनिर। त्यसरी यो पेसेन्टको फेसमा हजुरले यो दागहरू देख्न सक्नुहुन्छ, जुन हामीले आँखाले देख्दा देखिँदैन, मसिनो दागहरू। यो चाहिँ नि यो मेसिनको द्वारा, एआईको द्वारा सानो सानो दागहरू पनि ठुलो रूपमा यसले देखाउँछ हामीलाई। र प्लस उहाँको स्किनमा कति रिङ्कल छ, कति सेबम छ, कति चिल्लोको मात्रा छ, कति ड्राई छ भनेर हामीले यो थाहा पाइन्छ यहाँबाट। नर्मल फेस हो, उहाँको फेस हो जुन हामीले आँखाले देख्छौँ, र यो चाहिँ एआईले हेरेको फेस हो। यता दुइटामा एकदम हेर्नु त कति फरक छ, दागहरू कोठीहरू एआईले धेरै देखाउँछ, सानोलाई पनि ठुलो रूपमा देखाउँछ, ताकि हामीले बिरामीलाई कस्तो फेस छ, कुन क्रिम लाउने, कुन सनब्लक लाउने भन्दाखेरि यसले हामीलाई धेरै मद्दत गर्छ।